साथीहरू नमस्कार, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से बढेको पनि छ है, र तर एभरेज भोल्युम आएको भए बेस्ट हुन्थ्यो है। र भोलिको लागि के बेस्ट हुन्छ त्यो पनि एकैछिनमा भन्छु, तर हामीले चाहिँ जहिले पनि दुईवटा कुरा तपाईँले हेर्नु होला है। र एउटा फर्स्ट कुरा चाहिँ आज भोल्युम कति आएको छ भने त 11 समथिङ 11 अरब आएको छ होइन। र तपाईँलाई एउटा कुरा देखाउँछु, नेप्से डाटामा आएपछि सेक्टर वाइज समरी हेर्न नभुल्नु होला है। अब सेक्टर रोटेसन भयो भने पनि यहीँबाट थाहा हुन्छ पछि है त। यो मध्ये 11 पोइन्ट सायद 11 अरबको आएको छ नियरली है। जसमध्ये 5.6 अरब कहाँ छ? हाइड्रो पावर मात्र छ, बुझ्नुभयो? सम्म भन्न खोजेको ल 45%, 45 भन्दा बेसी पर्सेन्ट कहाँबाट आइरहेछ? हाइड्रो पावरकै छ। र त्यसपछि कमर्सियल ब्याङ्कको रहेछ 1.1 अरब, र त्यसपछि म्यानुफ्याक्चरिङको छ 1 अरब, अरू सबैको त्यही 1 अरबभन्दा लेस छ, बुझ्नुभयो? जस्तै डेभलपमेन्ट ब्याङ्कको हेर्नुभयो भने 68 करोड छ होइन। अब अरू हेर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ, सबै तपाईँ चेक गर्नु होला है। सो कुन सेक्टरमा मुभ आउँछ भन्ने पनि यहीँबाट थाहा हुन्छ है। यो पछि के हुन्छ भने नि, जब भोल्युम अब जब नेप्से बढ्दै जान्छ के हुन्छ भने, जस्तै अब हाइड्रो पावरको सेक्टर अब रोटेसन हुनुपर्ने छ भने के हुन्छ, हाइड्रो पावरको चाहिँ यो छ नि टर्नओभर यो घट्दै जान्छ, यहाँ कुनै मुद्दै अरू सेक्टरको चाहिँ बढ्दै जान्छ। सो तपाईँले चाहिँ यो नोट गर्नु होला। जस्तै म नोट गर्छु होइन, जस्तै आज हाइड्रो पावरमा कति आयो है, हिजो 6.6 थियो, आज 5.6 भएको छ है, 1 अरबको कमी छ, तर भोल्युम पनि घटेको छ, त्यो पनि विचार गर्नुपर्छ, भोल्युम पनि घटिरहेको छ है। सो तपाईँले नोट गर्नु होला, ओके, यो पनि नोट गर्नु होला जहिले पनि। र नेप्से अनि यो फ्लो सिट हेर्न पनि नबिर्सनु होला जहिले पनि, ओके। सो यो भइहाल्यो है त। अब यता आजको बाइङ हेर्नु, यो चाहिँ बुलिस ब्रोकर हो, 58 बुलिस ब्रोकर भन्छ यसलाई चाहिँ है। यसले नै बुललाई टर्मिनेट गराउन चाह्यो भने यसले गराइन्छ, रन गराउन चाह्यो भने यसले गराइन्छ है। यो 58 नासा हो। र यसले आज के उठाएको छ, केबिएल उठाएको छ, 34 मिलियनको उठाएको छ। 34 मिलियन भनेको अब 1 लाखमा 10 लाख, 1 मिलियन भनेको 10 लाख थप्नुपर्छ है। सो 300 करोडको 300 लाख भनेको 3 करोड, 3 करोड हो उठाएको छ। एसबिएल उठाएको रहेछ, सरी एसआरएल उठाएको छ, एसएमजिसी, एसवाई प्यानल उठिरहेछ, फोरवर्ड उठिरहेछ, अनि के हो Hurja, PHCL, BHL, NRIC, NIMB. So top यही निक्ल्यो है। टप 10 यसले बाई गरेको स्टकहरू यही हो। अनि टप 10 सेलिङ गरेको चाहिँ स्टक चाहिँ आज यसले रिडी सेल गरेको छ, एनआरएन सेल गरेको छ, एसएमएसएल, एसओएचएल र एनएचपिसी, एसएबिबिएल, एपिआई, सिबम, एनआइसी, तमोर सेल गरेको छ यसले है त। ल मलाई एकजनाले ल पहिला यो हेरौँ है त, नेक्स्ट यता आउँ। सो यसले यसलाई लिएको चाहिँ अब यही रेन्जमा लियो जस्तो देखिन्छ, यसले यही रेन्जमा सपोर्ट लिएको जस्तो देखिन्छ है, यो रेन्जमा सपोर्ट लिएको जस्तो देखिन्छ। हुन त यहाँ पनि ठुलो सपोर्ट छ है यो ग्याप अपमा पनि, तर यहाँ यसले सपोर्ट लिए जस्तो देखिन्छ है, सो सपोर्ट लिए जस्तो देखिन्छ। अब हुनुपर्ने के हो त भोलि बेस्ट हुनको लागि यो हेर्नु, यो टप बनाएको देख्नुभयो, यहाँ टप बनाएको छ नि कति, 2856, सरी 59। सो 2859 भन्दा माथि गएर क्लोज भइदियो भने र भोल्युम पनि आजको भन्दा भोल्युम राम्रो आइदियो भने, माथि गएर एभरेज भोल्युमभन्दा माथि आयो भने राम्रो कन्डिसन हुन्छ हाम्रो लागि राम्रो कन्डिसन हुन्छ। याद के गर्नुपर्ने छ भने नि, यस्तो 10 अरब, 15 अरब, 20 अरब भोल्युम आएर काम यो 3000को लाइन ब्रेक हुँदैन। यो लाइनलाई ब्रेक गर्नलाई 30 अरबको भोल्युम चाहिन्छ, त्यसलाई बिट गर्नुपर्ने हुन्छ है त। के गरी याद गर्नु, तपाईँको भोल्युम आएन भने होइन, यहाँ पुग्दासम्म पनि याद गर्नु है त। यहाँ शब्द यहाँ पुग्दाखेरि पनि भोल्युम आएन भने यो रिजन पुग्दा माथि जाँदैन, तलै घटाउँछ फेरि है। त्यो बेला तपाईँले यो रिजनमा बेच्दै पनि हुन्छ। सो मोस्ट इम्पोर्टेन्ट भनेको हामीलाई भोल्युम चाहिन्छ, जब माथि जान्छ भोल्युम चाहिन्छ र 30 अरबलाई बिट गर्नुपर्छ यो रिजनमा जानलाई, नभए माथि जाने चान्स एकदम कम हुन्छ। केही गरी माथि गइ पनि हाल्यो भने पनि सस्टेन हुँदैन, तल आइहाल्छ। ओके, यो विचार कुरा याद गर्नु होला। अब धेरैजनाको क्वेसन मैले देखिरहेको छु, जुन अब सबै रिपिट गर्न पनि गाह्रो, सबैको भन्दा पनि भन्दिनँ पनि गाह्रो है। थुप्रै छ, 100वटाभन्दा बेसी क्वेसन देख्छु मैले। ओके, अब त्यही तपाईँले त्यही हेर्नु, यो प्रत्येक दिन यो एउटा कुरा हेर्नु होला। अनि दोस्रो भनेको चाहिँ सेक्टर रोटेसन के भइरहेछ त्यो हेर्नु होला। अनि थर्ड भनेको चाहिँ टुडे फ्लोर सिट यो हेर्नु होला है त। सो अब तपाईँको मैले अब के गर्नु, सब तलैबाट मैले कमेन्ट लिनुपर्ने हुन्छ। यहाँ के छ तपाईँको राम्रो लाग्छ, तर तपाईँको सेम स्क्रिनमा त कमेन्ट आउँछ किन होला थाहा छैन भाइ, मलाई यो पनि थाहा छैन के गर्ने। ल सोलु लाउनु, ओके ल सोलुको हेरौँ है त। यो सोलुलाई चाहिँ मैले एकदम विचार गरेको छु। सोलु चाहिँ जहिले मिड कतिमा आएको छ आज हेर्नु त। सोलु आज कतिमा आएको छ, टप भोल्युममा आएको छ कि टप टर्नओभरमै आएको होला सायद। एसओएचएल सोलु, ओके।
सो टप 15मा टर्नओभरमा परेको छ है यो एसओएचएल। हिजो अघि अस्ति टप 10मै आएको थियो, आज टप भोल्युममा छैन होला। टप भोल्युममा अघि हेर्नु एउटा कुरा, अझ एउटा कुरा याद तपाईँलाई देखाउँछु है, म अझ एउटा कुरा देखाउँछु। टप भोल्युममा आउनुभयो भने तपाईँले यहाँ हेर्नु त, अपरेटरले चलाएको स्टक देख्नुहुन्छ, सबै अपरेटरले चलाएको स्टक होइन होइन। प्रायः के छ डेभलप सरी प्रायः यहाँ सबै लो हाई क्याप हाइड्रो छ र ब्याङ्कहरू देख्नुहुन्छ होइन। ओके, सबै होइन। अब फेरि टूमा जानु, त्यही देख्नुहुन्छ है। तर यहाँ हेर्नु त एउटा के आएको छ, शिवम भन्ने आएको छ टप, भनेपछि खिचडी पाक्छ यसमा भनेको है। जहिले पनि कुनै हेर्नु यहाँ हेर्नु एउटा भन्छ नि, एउटा हाँसको भिडमा बकुल्ला पऱ्यो भने केही न केही हुन्छ त्यसमा भनेको होइन। सो खालि ब्याङ्क र हाइड्रोको हाई क्याप हाइड्रो परिरहेको थियो अस्ति होइन, तर एउटा अर्को सेक्टर पनि परिरहेको छ। सो शिवम, जहिले शिवम चाहिँ म भन्छु सुपरस्टार हो। शिवम भनेको चाहिँ नेप्सेको सुपरस्टार भन्दा पनि हुन्छ, एक दुई दिन घट्छ फेरि माथि आउँछ। सो तपाईँले ट्रेनिङ गर्ने मान्छेले यस्तो स्टकमा खेलिरहेको हुन्छ है। तपाईँ जहिले विचार गर्ने है, एक दुई दिन बढ्छ फेरि घट्छ होइन, त्यो घटेकोले उठाउने फेरि एक दिन बढ्छ, 50 रुपियाँमा मार्जिनमा मान्छेले बेचिरहेको हुन्छन्। ओके, राधी पनि आएको, राधी त होइन, राधी त हाइड्रोको भइहाल्यो, यो आएको छ। ओके, सो यो पनि विचार गर्नु होला। अब एसओएसएलको कुरा गरौँ। एसओएसएललाई त्यसो हेर्नको लागि यहाँ आउँ, टुडे फ्लोर सिटमा आउँ, एसओएचएल हेरौँ है त के रहेछ, एसओएचएलमा के भएको रहेछ हेरौँ है त। सो एसओएचएलमा के छ हेरौँ, आज कति कारोबार भएको छ, 2,79,000को कारोबार भएको रहेछ आज। र कुन चाहिँले उडाएको रहेछ आज हेरौँ है त। सो आज त्यस्तो साह्रो कारोबार त भएको होइन छ, 38ले 42लाई बेचेको रहेछ, 45ले 57लाई बेचेको रहेछ, त्यस्तो साह्रो देखिएन। अब के गरौँ भने ब्रोकर होल्डिङमा गएर हेरौँ कसको रहेछ त, अहिलेसम्म को को रहेछ एसओएचएलमा उठाउनेमा, एसओएचएलमा उठाउने को को रहेछ। सो मैले 1 मन्थको लागि पनि हुन्छ होला, किनभने भर्खर त आएको है, 1 मन्थ पनि भएको छैन है। एसओएचएललाई मैले लगाइदिन्छु है त, के हुँदो रहेछ। नयाँ सिकाउन पाएँ, thank you, नयाँ कुरा सिकाइरहन्छु म। यहाँ हेर्नु floor sheet, entry exit zone of SMGC हो, एसएमजिसीको हेर्नु ल। आज मैले रेन्डम लिएँ ल, सरी ल, सबजना एसएमजी सबैले त्यही एउटा कमेन्ट आयो कि भन्दै भन्दै। अब एसएमजिसीको इन्ट्री र एक्जिट पोइन्ट, अब मेरो विचारमा हेर्नु यो जोनलाई इन्ट्री पोइन्ट तपाईँले लिन सक्नुहुन्छ। यो जोनमा मार्केट रियाक्ट गरिरहेको देखिन्छ है यो जोनलाई है। सो एक्जिट पोइन्ट त जहिले पनि यही नै हुन्छ, तपाईँलाई अहिले तत्काल एक्जिट पोइन्ट यही हुन्छ है। सो 480देखि 516मा हिँडिरहेको छ, न्यारो रेन्जमा हिँडिरहेको छ। तपाईँ यसलाई बुलिन्जर ब्यान्ड लाउन पनि सक्नुहुन्छ, बुलिन्जर ब्यान्ड लाउँदा देख्नुहुन्छ न्यारो रेन्ज, ल हेर्नु न्यारो रेन्ज देख्नुभयो नि। सो न्यारो रेन्ज यसलाई म एकछिन हटाउँछु ल, यो केलाई हटाउँछु भने यो लाइनलाई हटाउँछु। कसरी गर्ने, यसलाई क्लिक गर्ने, यसलाई लाइनलाई हटाउन चाहन्छु, यसलाई गरौँ, यसलाई हटाउँछु, यसलाई हटाउँछु। सो न्यारो रेन्जमा हिँड्न थालिरहेको छ हेर्नु त, यो न्यारो रेन्जमा हिँड्न थालेछ। जहिले पनि हेर्नु न्यारो रेन्जमा हिँडेपछि माथि जाने चान्स धेरै हुन्छ। न्यारो रेन्ज हेर्नु त, यहाँ न्यारो रेन्जमा हिँडेपछि माथि जाने चान्स हुन्छ है त। अब कहिले जान्छ त्यो त थाहा छैन, हुन चाहिँ हुन्छ। ओके, सो न्यारो रेन्जमा हिँड्न थाल्नु भनेको राम्रै हो। ओके, सो भोल्युम पनि आइरहेछ, न्यारो रेन्जमा हिँड्दाखेरि हेर्नु त भोल्युम पनि राम्रोसँग आइरहेछ। सो यो हिजो पनि बढेको रहेछ, ए सरी अस्तिको मैले विकमा हेरिरहेको छु ल, बढिरहेको रहेछ। ओके, सो भोल्युम पनि आइरहेछ, न्यारो रेन्जमा पनि हिँडिरहेछ। सो राम्रै देखिन्छ तपाईँको इन्ट्री एक्जिट जोइन चाहिँ मैले भनिदिइहालेँ। पिसिबिएलको हेरौँ ल, पिसिबिएलको हेरौँ ल के छ। प्राइम ब्याङ्क पनि सस्तोमा राम्रो भनेको प्राइम ब्याङ्क पनि हो, बुझ्नुभयो। यो डिसेबल गर्छु नि मार्कलाई, यसलाई बुलिन्जर ब्यान्डलाई पनि हटाइदिन्छु अहिले तपाईँलाई। सो सस्तोमा राम्रो भनेको यो पनि हो एउटा है। सो यो रेन्जलाई तपाईँले विचार गर्नु, यो रेन्ज यहाँ छ नि हेर्नु, यो रेन्जलाई विचार गर्नु, यो रेन्जमा सेलिङ छ हो। सो क्यान्डल माथि गयो, अस्ति पनि थुप्रोचोटि यहाँ टच गर्यो सेल आयो, माथि गयो सेल आयो है, यहाँ आज टच गर्यो सेल आयो। सो यो जोन 264को 260भन्दा माथि, याद गरौँ न, 260भन्दा माथि सेलिङ छ, यसको राम्रो सेलिङ छ है त। सो जुन दिन यसरी क्लोज भइदिन्छ है, र भोल्युम पनि एभरेज भोल्युमभन्दा राम्रै आउँछ। भोल्युम त राम्रोसँग आएको रहेछ पिसिबिएल हेर्नु त, भोल्युम कुनै बेला यसरी पनि आएको थियो। सो यस्तो भोल्युम आउनु पऱ्यो नि, यस्तो भोल्युम आयो भने राम्रो हुन्छ, भोल्युम यस्तो चाहियो नि त है। दो एभरेज भोल्युमभन्दा आएकै छ, एभरेज भोल्युमभन्दा आएको देखिन्छ यहाँ पनि होइन। सो गुड, लाउनु आफ्नो स्टाइल चाहिँ आफै बनाउनु हो दाइ। फर्स्टमा टाइम सेयरमा इन्ट्री गर्दैछु, 1 लाख बजेट छ अहिलेको बेस्ट सर्ट सेयर। अब हेर्नु म तपाईँको ठिकै छ, तपाईँले पनि किन्ने भनेको हाइड्रोमा किन्नु, हेर्नु तपाईँले हाइड्रो किन्नु है, हाइड्रो किन्नु, कुन हाइड्रो किन्ने भनेर सोध्नुभयो भने मलाई म यहाँ हेर्नु यो टप भोल्युममा देख्नुहुन्छ नि, टप भोल्युममा आएको हाइड्रोमध्ये तपाईँले जुनै पनि उठाए हुन्छ है। तर अब उठाउने बेला अब करेक्सन नट्राई हेर्नु, उठाउने भनेको नि बढेको बेला उठाउने होइन नि, फेरि याद गर्नु है। टप 10मा जानु है, जुनै उठाउने हो, ब्याङ्क उठाउँदा पनि हुन्छ, ब्याङ्क उठाउनुहोस् जेसुकै उठाउनुहोस्, टप 10 मध्ये आएको स्टक, टप 10 मध्ये आएको स्टक करेक्सनमा जुन छ त्यही उठाउनु है, तपाईँलाई घाटा हुँदैन, किनभने सस्तो छ। 218, 471 रहेछ, यो अलिक महँगो रहेछ, प्रायः सबै 367 रहेछ यो, प्रायः 200देखि तपाईँको 300को रेन्जकै हुन्छ प्रायः है, एउटा मात्र यो रहेछ अपवाद। ओके, एसआरएल बाई जोन, एसआरएल आज उसले 58ले उठाएको देख्नुभयो नि होइन, यो छ नि एसआरएल बाई जोन, एसआरएलको बाई जोन हेर्नु है त, एसआरएल आज उठाएको देखिन्छ, एसआरएल उसले 58ले उठाएको छ है। सो एसआरएलको बाई जोन हेर्ने हो भने चाहिँ यही रेन्जमा बाई देखिन्छ। म यसलाई एकछिनलाई भोल्युम हाइड गरिदिन्छु ल, तानु यता। ओके, सो यही रेन्जतिर बाई देखिन्छ यसको, बुझ्नुभयो। सो अहिले पर्फेक्ट बाई जोनमा छ यो, सो पर्फेक्टली बाई जोनमै छ अहिले यो है त, यो बाई जोन देखिन्छ यसको, र यो च्यानल बनाए जस्तो पनि देखिन्छ है। सो यो रेन्जमा अलिक तल आउँछ यो, सो यो रेन्जतिर सेलिङ छ, सो यो रेन्जतिर सेलिङ छ होइन, यो रेन्जतिर बाइङ छ है, यो रेन्जतिर बाइङ छ यसको एसआरएल है त। मेरो म तपाईँलाई भन्छु भाइ भन्दैछु, भाइ 3 चरणमा हुनुहुन्छ, ठिक हो। सिकलको डाउन ट्रेन्ड सक्यो, स्टक हो, ठिक छ, तपाईँले भनेको पनि कुरा ठिक हो। अनि किन्ने हो। ओके, सुबिनसँग मैले सोधेको एपिआई र एकेपिएल भन्दै हुनुहुन्छ, एकेपिआई बेच्ने कि यस्तो बेच्ने? ओके सरी, एपिआईको हेर्नु ल, मैले हिजो एकेपिएल भन्दैछु, सरी, एपिआईमा जाउँ है, एपिआईको हेरिदिउँ है त। सो एपिआई हेर्नु, राम्रो ट्रेन्डमा गएको छ एपिआई है। यो हेर्नु त पहिलेको यो सायद अल टाइम होला, पहिलेको यही होला जोन, यो जोनलाई मार्क गर्छु ल, पहिला यो जोनलाई मार्क गरेर बस्छु एकचोटि है। अब हेरौँ है त। सो यस, यो पहिलेको अल टाइम आयो है, अल टाइम आयो। अब हेर्नु, यो हेर्नु, अब अस्ति एउटाले सोधिराख्नु भएको थियो एनजिपिएलको बारेमा, अल टाइम हाई बारे। मैले के गरेको छु भने नि, यो सब हेर्नु त, यहाँ हेर्नु त, यो एडजस्टेड चार्ट हो। एडजस्टेड चार्ट भनेको चाहिँ जब कुनै स्टकले चाहिँ तपाईँलाई बोनस डिभिडेन्ड दिएपछि एडजस्ट हुन्छ, त्यसलाई भन्छ एडजस्टेड चार्ट भन्छ। तर अनएडजस्टेड पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो। यसलाई यसो लाउँदा पनि हुन्छ, हेर्नु अब चेन्ज हुन्छ, हेर्नु यो सबै। अब अनएडजस्टेड चार्टमा हेर्नु त, मैले यो लाइन अघि अल टाइम हाई होइन, यहाँ हेर्नु यसलाई लगाएको थिएँ नि होइन। अब हेर्नु अनएडजस्टेडमा के भयो, अल्ट एस लेख्छु ल, ल हेर्नु के भयो, गएको देख्नुभयो माथि। सो पहिलेसम्म हेर्नु त, यो कहाँसम्म गएको रहेछ, 670सम्म गएको रहेछ, 670सम्म गएको रहेछ अनएडजस्टेडमा। ए त्योभन्दा पनि माथि गएको रहेछ, 800सम्म पुगेको रहेछ, 872 पनि पुगेको रहेछ 2016तिर, 2016तिर हेर्नु त 872 पनि पुगेको रहेछ है। सो मैले चाहिँ के गर्छु, प्रायः हामी सबैले हेर्ने भनेको चाहिँ एडजस्टेडमा हो नि, यो एडिजे देख्नुभयो नि, एडजस्टेड भन्छ ल यसलाई। ल अब एडजस्टेड, अब हेर्नु त एडजस्टेड गरेपछि देख्नुभयो छ छैन नि। सो अब आउनु, अब यो हेर्नु, यो जोनलाई हेर्नु, मार्क गर्नु हो। यो भनेको चाहिँ एकदम सेलिङ आउने जोन हो, सेलिङ जोन आउने जोन हो। के भयो, माथि गयो, हेर्नु त माथि गयो, करेक्सन भएर फेरि टच भएर तलै आयो। सो बाइङ जोन आउनुहोस् तपाईँले एपिआईको है, क्या बाइङ जोन आउनुहोस् तपाईँ। मैले यही भन्न खोजेको होइन, सुबिन भन्नु है सबिन भन्नु ल। 4 मिलियन भनेको 4 करोड हो सर जी, हो ठिक भन्नु, 40 मिलियन भनेको 4 करोड हो, किनभने 1 मिलियन भनेको 10 लाख हो। ओके सरी मैले के गल्ती भने, रिडी कति पुग्छ, रिडी कति पुग्छ भने कहाँ मैले भन्न सक्छु सर, रिडी कति पुग्छ भनेर भन्न सक्दिनँ, तर तपाईँले ट्र्याक गर्नुपर्ने 58लाई हो, त्यो चाहिँ भन्न सक्छु है। रिडी किनभने अब अल टाइम, यो अल टाइम हाईमा गएको छ भन्नु, अब स्क्रिप्ट अल टाइम हाईमा गएको स्क्रिप्ट भन्न सक्दैन है। सो कि जे पनि हुन्छ, हेर्नु माथि गयो करेक्सन भयो, माथि गयो फेरि करेक्सन आउला, यसरी नै हिँड्छ। सो अल टाइम हाईले स्टक जुन गएको छ माथि अल टाइम हाईमा, त्यसलाई कसैले पनि भन्न सकिँदैन है, त्यो कसैले पनि भन्न सक्दैन, त्यो चाहिँ कतिमा कतिमा सेलिङ आउँछ भनेर। सो जतिखेर अपरेटरले सेलिङ दिन्छ त्यो बेला निस्किने हो। सो तपाईँले ट्र्याक गर्नुपर्ने कसलाई हो, 58लाई, 58ले उठाएको छ रिडीलाई है त। सो सोलुको हेर्नु त, सोलुको 19 त्यति खास त देखिँदैन, सोलुको 19 71 45, मैले सोलुको पनि गरिदिएँ ल, एसओएचएलमा हेरिहालौँ ल। एसओएचएल आज बढेको छ, एसओएचएल है, अलिक आवरमै जाउँ न। सो एसओएचएल यो रेन्जमा आएर चाहिँ बढेको छ होइन। अब यसमा चाहिँ के छ भने अस्तिसम्म टप भोल्युम होइन, टप थर्ड टर्नओभरमा आइरहेको थियो होइन, यो टप थर्डमा आएको थियो। सो यसले फन्डामेन्टल पनि यसको ठिकठाक छ, यसले कुन चाहिँ यसले पनि इन्भेस्टिङ गरेको छ क्या कुनै कम्पनीमा, थुप्रै कम्पनीमा। 98 वाट हो कि 90 कति कति वाटको पनि मेगावाट, सरी what भनेको छ, मेगावाट है त।
प्रोजेक्टहरू छ यसको है, तपाईँले हेर्नु होला। सो यसमा इन्ट्री गर्दा अब इन्ट्री गर्न खोज्नुभएको तपाईँले, सो चार्टले त इन्ट्री गर भन्छ, चार्टले त यो रेन्जबाट घटेन इन्ट्री गर भन्छ, त्यही पनि बटम अब भन्न सकिँदैन किनभने यसको डाटा छैन, देखिँदैन, डाटा देखिँदैन। डेमा आउँदाखेरि यहाँसम्म आएको रहेछ आज है, डेमा आउँदा यहाँसम्म आएछ आज र यहीँबाट लिएको छ होइन। सो इन्ट्री गर्न चाहनुहुन्छ भने यस you can, किनभने भोल्युम पनि आएको देखिन्छ, भोल्युम पनि छ होइन। सो हुन्छ इन्ट्री गर्ने भए इन्ट्री गर्दा हुन्छ, तर तपाईँले इन्ट्री गर्नु स्टप लस चाहिँ कहाँ राख्नुहुन्छ? इन्ट्री गर्दाको स्टप लस याद गर्नु ल, यसको यो आजको लोलाई स्टप लस हुन्छ भने स्टप लस तपाईँ कहाँ भयो? सो 630भन्दा तल आयो भने तपाईँको स्टप लस हुन्छ। यस्तो स्टकमा तपाईँले स्टप लस पनि राख्नुपर्ने हुन्छ फेरि, कुनै बेला स्वात्त बढ्छ, कुनै बेला स्वात्त घटिदिन्छ, बुझ्नुभयो? सो 630भन्दा तल आइदियो भने तपाईँको स्टप लस हिट हुन्छ। रिडिएसएलको पनि भनिदिनु न सर, यो आन्दोलनमा अघि बाई गरेको। ओके, 335 डिएचपिएल 335, 335 डिएचपिएल 335 के भएको छ हेरौँ है त, विकमा गएर हेरौँ। सो डिएचपिएल अब यो रेन्जभन्दा माथि बस्नु पऱ्यो क्या, हेर्नु त, योभन्दा माथि हेर्नु त, यहाँ हेर्नु यो ग्याप छ नि, ग्यापले सपोर्टको काम गर्छ है। सो यही सपोर्ट लिएको छ, यही सपोर्टमा सपोर्ट लिएको छ, माथि गइरहेछ। सो तपाईँको लागि सपोर्ट भनेको 300तिर, 310, 311तिर देखिन्छ, 310तिर सपोर्ट है त। अनि तपाईँले मलाई के भन्नुभयो, 335मा किन्नुभएको, 310मा त सपोर्ट देखिन्छ यसको। अब 335 तपाईँ धेरै लसमा त हुनुहुन्न होइन, 10-11 रुपियाँ लसमा हुन्छ, त्यही पनि तपाईँको यो जोनमा सेलिङ आउँछ। यो भनेको तपाईँकै जोन होला, तपाईँले किनेकै जोन होला सायद, यो जोनकै छेउछाउमा सेलिङ आउँछ भन्नु, यहाँ सेलिङ देखिन्छ, यहाँ पनि नजिकै आएको थियो, सेलिङ आएको छ हो। सो तपाईँको रेन्ज भनेको 310देखि 347, 37को रेन्जमा हिँडिरहेको छ अहिले। अब माथिबाट एकचोटि लिइदिनु। सर्वोत्तममा छिरेको स्टप लस 7 पुगिसकेको छ, फालम के के गर्नु? ओके टार्गेट, ओके सर्वोत्तम मौसम हुन्छ 56 किता छ बुझ्नु। सर्वोत्तम मलाई यो बुक बिल्डिङबाट परेको सर्वोत्तम, मलाई होइन मेरो मिसेसलाई परेको, तर एउटै कुरो हो, मलाई पनि परे जस्तै हो है। कतिमा किन्नुभएको अरे तपाईँले? 900मा छिरेको, स्टप लस पुगिसक्यो, अहिले फालम। ओके 900मा छिर्नुभएको, ओके let's check, 900तिर छिर्नु भएको रहेछ, तपाईँलाई त्यति साह्रो लस त होइन नि है। सो यो रेन्जमा बाई देखिन्छ, यो रेन्जतिर बाई एकदम राम्रो मिठो देखिन्छ। सो यो रेन्जमा आएको पनि लगभग छेउछाउतिर आएको छ, फेरि माथि नै गयो होइन। सो तपाईँले हेर्नुपर्ने जोन यो, तपाईँले टार्गेट राख्नुपर्ने टार्गेट चाहिँ यो हो है, 950तिर राख्नुपर्छ तपाईँले टार्गेट चाहिँ। फर्स्ट टार्गेट T1 भनेको तपाईँको यो T1 हुन्छ है। सो यसको छेउछाउमा आउनु चाहिँ आएको रहेछ, तर सेल भइहाल्यो, माथि आउँछ सेल भइहाल्छ है। सो यो स्टक चाहिँ मैले थुप्रै भयो 2-3 वर्ष भयो राखेको सर्वोत्तम, अब फाल्नुपर्ने भनेको फालिदिन्छु। 56 किता भइसक्यो, यसले बोनस पनि दिन्छ, 15% दिएको थियो, कुनै बेला 3% दिएको थियो। मेरो हजुरको ग्रुपमा जोइन हुने के, ग्रुपमा जोइन हुनलाई तपाईँको नम्बर छ क्या त्यहाँ हेर्नु त, त्यहाँ नम्बर छ वाट्सएप नम्बर, त्यो नम्बरमा आउनु होला। एसएबी ओके, अन्त चाहिँ के गर्नु, ओके ओके एसएबिबिएलमा एकचोटि हेर्नु ल, एसएबिबिएलमा हेरौँ है त। एसएबिबिएलमा यो पनि अब सो मलाई लाग्छ यो उठाउनु पर्ने स्टक अब 620मा हेर्नु, यसको पहिला फ्लोटिङ सेयर हेर्नु, यसको कति छ हेर्नु है। एसएबिबिएल है त, यसको फ्लोटिङ सेयर हेर्नु 17 लाख किता रहेछ है, 17 लाख किता छ। अब फन्डामेन्टल आएको छैन जस्तो लाग्छ। सो तपाईँले एकचोटि यो आइपिओ लिस्टिङ हुँदाखेरिको एउटा आउँछ नि, त्यो एउटा चेक गर्नु, फन्डामेन्टल ठिक रहेछ भने उठाइदिनु है। यो प्राइसमा उठ्छ, यो ठिकै छ, उठाउँदा पनि हुन्छ, 1620मा उठाउँदा हुन्छ, मजाले उठाउँदा हुन्छ। तपाईँले टार्गेट राख्नु भनेको यो 1900 2000 राख्दा पनि हुन्छ, हेर्नु त अल टाइम हाई 2000 टार्गेट राख्ने हो, तर आजको भोलि उठ्दा 2000 पुग्दैन फेरि, बुझ्नुभयो। सो तपाईँले मजाले उठाउन सक्नुहुन्छ। र यो पहिला आज कसले उठाएको रहेछ यो हेर्नु, मलाई हेर्न पनि मन लाग्यो, यो हेर्न पनि मन लागिरहेको छ यो है। एसएबिबिएल ल, मलाई हेर्न मन लाग्यो, एसएबिबिएल कसले उठाएको छ आज? एसएबिबिएल 26ले उठाएको रहेछ। 1 मन्थको होल्डिङ हेर्नु के रहेछ, कसो रहेछ धेरै। 26 र 77लाई तपाईँले हेर्नुपर्छ भन्नु, 26 र 77, 77लाई, 26 र 77लाई हेर्नुभयो भने 14, ए धेरै त किता रहेनछ है। एसएबिबिएल उठाएको धेरैले, 58लाई बेचिरहेको 40 किता उठाइरहेछ, 77ले पनि उठाइरहेछ है, उठाएको देखिन्छ 77, 74। सो तपाईँले फन्डामेन्टल एकचोटि चेक गर्नुपर्ने हुन्छ। भन्नु यसको फन्डामेन्टल गरेर चेक गर्नु, फन्डामेन्टल राम्रोसँग उठाउँदा हुन्छ। यो प्राइसमा जस्टिफाई छ है। आइबिएल एसएफसीको हेर्नु नि, अभियानको त राम्रो छ त, अभियानको त धेरै राम्रो छ त, अभियानको प्रफिट पनि राम्रो निकालेको छ। अब अभियानको अनि यो पनि हेर्छु। ओके, अभियानको हेरौँ ल। सो अभियानको योभन्दा माथि बस्नुपर्छ क्या क्यान्डल, योभन्दा माथि बस्नुपर्छ क्यान्डल, किनभने यहाँ सेलिङ छ नि पहिले हेर्नु त, यो सेलिङ जोन हो नि, र अर्को सेलिङ जोन त यहाँ पनि छ, तर अब यहाँ अब आउँदैन जस्तो लाग्छ, किनभने यो सेलिङ जोनभन्दा माथि गयो है। अब हेर्नु त यहाँ मजाको छ, माथि गयो, टच गर्नु तलै आयो, फेरि माथि जानुपर्छ अब। ओके, सो माथि जाने चान्स धेरै छ। यो हेर्नु होला, तपाईँले हेर्नुपर्ने जोन भनेको 1160तिरको जोन, यो जोनलाई विचार गर्नु, यो जोनलाई विचार गर्नु होला है। अनि अब हेर्नु जिसिआलको राइट साइड पाइपलाइनमा छ अरे। ओके, यसको लकिङ खुल्दैछ अरे है, लकिङ सो होल्ड गर्दा ठिक हुन्छ कि हुँदैन। मैले एकजनाको चाहिँ इन्टरभ्यू सुनेको थिएँ क्या, यस्तो बेला निस्किनुपर्छ अरे, जब लकिङ खुल्दैछ त्यही बेला राइट लकिङ खुल्नुभन्दा अगाडि राइट साइड निकाल्छ भने त्यो डिमेरिट नराम्रो हुन्छ अरे है भन्ने सुनेको थिएँ मैले। बुझ्नुभयो नि। अब तपाईँले के गर्ने भनेर म तपाईँलाई सिकाइन्छु है, टार्गेट म तपाईँलाई एकदम गुड आइडिया दिन्छु। जिसिआइएलको रिपोर्ट हेर्न जानु, त्यहाँ लोन कति छ, त्यो लोन होइन, त्यो लोन चाहिँ राइट सेयरबाट तिर्ने हो भने के हुन्छ भने तपाईँ निस्किनुपर्ने हुन्छ है। त्यस्तो बेला चाहिँ यो मैले अस्ति इन्टरभ्यूमा हेरेको है, यो इन्टरभ्यू कसको कहाँ थियो भने बजारको चिरफारमा कसको सुनेको थिएँ मैले, त्यहाँ गएर हेर्नु इन्टरभ्यू छ कि एउटा बजारको चिरफारमा, त्यो बेला मैले सुनेको थिएँ, उसले त्यही भन्थ्यो है। सो त्यो यसको यो मान्छे यो रिपोर्टमा गएर हेर्नु होला कति छ लोन है। अनि यो राइट साइड निकाल्नुको कारण पनि लोन तिर्नको लागि हुन्छ प्रायः है, त्यही गरी हो रहेछ भने निस्किँदा हुन्छ। कुन सेयर किन्दा अहिले राम्रो हुन्छ? अब छैन, सेयर किन्ने भनेको अब अहिले जहाँ खेलाडी जहाँ मान्छेहरू झुमिन्छन्, मान्छेहरू झुमिने ठाउँ कहाँ हो? यहाँ हो, यही ठाउँ हो, टप भोल्युममा छ नि हो, किन्नुपर्ने सेयर यतै हो तपाईँको, यहीँ छ टप भोल्युम, यहीँ छ अपरेटर लागेको यही सेयरहरू हो। सो किन्नुपर्ने ठाउँ पनि तपाईँको यहीँ नै हो। ओएमएसपीलाई कहिले बाई गर्दा हुन्छ? ओएमएस अब जिबिएलको यो दुइटा भनिदिइहाल्छु है, ओएमएसपिएल अनि दुइटा चाहिँ म सकेँ भने ओएमएसपिएल हेरौँ ल, ओएमपिएल रहेछ है। सो यो पनि न्यारो रेन्जमा हिँड्न थालेको छ क्या, बोलिन्जर ब्यान्ड लाउँदा। सो न्यारो रेन्जमा हिँडिरहेको छ, हिँड्न चाहिँ डेमा लाएर हेर्नु त, आवरमा गएर विकमा गएर हेर्नु। सो बोलिन्जर ब्यान्डलाई हटाइदिउँ। सो अब तपाईँले किन्नुपर्ने जोन त यही हो नि, बेस्ट जोन त यही हो। यो जोनमा आयो भने उठाउनुहोस्, यो भनेको 1220तिर आयो भने उठाउनु। यो जोनमा छ सेलिङ T1, यो जोनमा छ T1, यो जोनमा छ T2, T2लाई पनि टच गरिसकेको रहेछ अस्ति, यो जोनलाई टच गरेर आइसक्यो, फर्किसकेको रहेछ, यो जोनलाई टच गरेर फर्केको रहेछ। T1 T2 यो है 1400 T1, 1571 T2। र अब लास्ट हो यो जिबिबिएलको पोइन्ट। अब म चाहिँ भोलिदेखि ऱ्यान्डमली लिइरहेको छु, तपाईँले जेबिबिएलको भनिदिनु ल, जेबिबिएल, किनभने तपाईँ एकजना साथी ठिक भन्नुभयो, एउटै कमेन्ट गरेर राख्नुभएको छ तपाईँले। सो जेबिबिएलको भनिदिनु हेरौँ त। सो जेबिबिएल यो पोइन्टमा सेलिङ छ, यो पोइन्टमा सेलिङ छ, यो याद गर्नु ल, किनभने यहाँ पहिले पनि सेलिङ आएको छ, यहाँ पहिले पनि सेलिङ आएको छ। अब सेलिङ आउने जोन भनेको पनि यही हो, योभन्दा पनि अगाडि यहीँ टच गरेर फर्क्यो र अस्तिको हप्ता पनि यहीँ गएर फर्क्यो, तल आयो, करेक्सन भइरहेछ है। सो करेक्सन भइरहेछ। अब अर्को बाइङ हेर्नु, बाइङ जोन योभन्दा माथि पनि छ, यो सपोर्ट भयो, सरी मैले बाइङ जोन भन्छु, यो यस बाइङ जोन हो, सपोर्ट जोन हो यो है, यो सपोर्ट जोन हो। यहीँ आएर टच गरेर माथि गयो। सो 400तिर यसको सपोर्ट छ, 442तिर यसको बाइङ छ। सो 40को रेन्जमा यो हिँडिरहेको छ, 40को रेन्जमा है। र साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।